आज के छ?
हेलो, तपाईँ भ्लगर हो, मलाई फेमस गरिदिनु दाइ।
के छ आज? ल, Happy Teacher's Day.
सम्झ, हो, ठिक छ, सम्झ।
So yo guys, welcome back to my channel HITMANGRG Hitman Gurung। र दिनको सुरुवात भइसकेको छ होइन। सो बिहान बिहान कलेज जानुपर्ने हुन्छ। सो त्यही कारणले हामी फ्रेस सेस भएर होइन, फ्रेस सेस हुन जाऊँ, त्यसपछि कलेजतिर भेटौँला है त केटा हो। तेरिको ल कलेजतिर भेट्छ हामी। ओइ नेपाल पुलिसलाई ट्याग गरिदिउँ, मुलो मुलो नेपाल पुलिसलाई ट्याग गरिदिउँ, नेपाल पुलिसलाई ट्याग गरिदिउँ। हेलमेट बिना आउने तिमी।
लाए पनि हुन्छ
मुलाहरू कहाँ गएको त नि केटा हो?
है। शरीरलाई सहज बनाउने।
खाजा खान गएको अनि
ढिलो हुन्छ त नि।
मैले भनेको छु, ढाड बाङ्गो भयो भने शरीरको
मार्क्सको यता सुन्न फेरि झ्याउ लाग्छ म त।
के अरे नेपालको?
खाजा खान गएको त्यो हामीले के अरे अघि रमाइलो अन्डा दिनु भनेको, अनि त्यो अन्डा त अरूलाई दिएर पठाएपछि फेरि पकाउनु थाल्यो।
ब्रेनदेखि लिएर शरीरको सबै पार्टमा चाहिँ सूचना प्रवाह गर्ने, शरीरका या ब्रेन स्पिनिङ भयो भने त्यस्तो भए सबै अङ्गले काम गर्छ भनेबाट शरीरलाई खुल्ला छोड्ने।
अनि खाजा खायो, टाइम हेरेको त मैले आधा आधा पिरियडै बितिसकेको छ। अनि ग्रुपले कस्तो
ढाड सिधा गऱ्यो भने स्पाइनल कर्डले सबै सूचना प्रवाह गर्ने, तल ल्याउने माथि ल्याउने,
मान्छेलाई फोन गरेर म चाहिँ उपलब्ध हो कि हुन सकेन भनेर
do not disturb.
त्यो सूचना लाने कुराहरू स्पाइनल कर्डको एउटा सानो
सो गाइज, आज त हामी होइन टक्क लगाएर केही गर्दैछौँ कि यहाँ। सो होइन,
रेसादार।
सो गाइज, अहिले त हामी चाहिँ अलिकति त्यो साँधै छ है। टक्क यता राख्छु मैले अहिले क्यामेरा यहाँ राख्दिनँ होइन, यस्तो राख्छु।
एकजना
अनि त्यहाँबाट कस्तो झोला काइना पाएर
सो गाइज, आज त हामी डिफ्रेन्स गर्दैछौँ है, डिफ्रेन्स अलिकति छुट्टैकै कलाहरू होइन, टक्क लगाएर अहिले त हामी ध्यान भन्छ कि है, त्यो गर्न लागेको छौँ आज। सो हेरौँ अब के के हुन्छ।
भयो, आँखा चिम्लिने।
भयो सर।
यस्तो रे, अब यस्तो रे,
चिप्ल्यो।
चिम्ले सर।
अहिले दाहिनेबाट सबै भित्र भएको सास जति केटाहरूले केटीहरूले देब्रेबाट फाल्ने।
हुमायूँ पिच कता हो दाइ? यहीँ हो।
यसरी 11को
हजुर। पहिला बाहिर फाल्ने,
11 कि 12?
हजुर।
हेर्ने होइन कि
11 कि 12?
उता सोध, 11को
बिस्तारै लामो समयले।
11 त कता कता 11?
ओए को त्यहाँ बाहिर
उता सोध भाइ, उता सोध।
भयो? आँखा चिम्लेर
कुन हो दाइ? अँ भयो सर।
फाल्यो सबै। अब बिस्तारै तान्न सक्ने जति तान्ने, मैले फाल्न भनेसम्म नफाल्ने, त्यही नाकबाट तान्ने है। किन? अब अर्कोपट्टिको नाक बन्द गर्ने, अर्को अघि नतानेको नाक बन्द गरेर नाकबाट सास पुरै फाल्ने, बिस्तारै एकैचोटि बुवा तान्ने होइन।
गरेँ सर।
अब फालेपछि फेरि त्यही नाकबाट तान्ने बिस्तारै।
भयो सर।
बोल्ने होइन।
ए सरी सर।
अब अघि बन्द गरेर नाकबाट फाल्ने, फेरि त्यही नाकबाट तान्ने, आँखा चिम्लेर
यो खुट्टा सिधा राखेर क्या
अरूले गरिरहेको नभए कसरी तान्ने भने के? सास तान्ने भनेको यो नाकबाट तान्यो, एकछिन रोक्ने, अनि यो नाकबाट फाल्ने, यहीबाट होइन अर्को दुलोबाट
कतिवटा छ र?
भयो। त्यो गर त 8-10 चोटि ब्रेन शीतल भएको अनुभव हुन्छ। दाहिने नाकबाट
के एउटा दुलोबाट तान्ने अर्को दुलोबाट फाल्ने हो।
हो नि त। हात त आधी जुनीले गरे नि गर्न, तर दाहिने नाक र देब्रे नाक भन्नु चाँडो चाँडो गर्ने होइन, बिस्तारै। एकछिन रोकेर अर्को नाकले फाल्ने, फेरि जुन नाकबाट बाहिर गयो त्यही नाकले तान्ने, अर्को नाकबाट फाल्ने।
ल भयो, एकछिन फिल गर त टाउको कति हल्का भएको छ कि छैन। राम्रोसित गरेको पक्कै हल्का हुन्छ।
नमस्ते।
त्यो ध्यानमै गइसकेपछि त शरीर
बाजा सर कान्छी।
लस्सो लस्सो
त्यसै हल्का हुने, शरीरमै फुल
ओ
केटाहरू के बसेको हेर्नु ल। सो हामी त अहिले होइन अलिकति त्यस्तो भयो, 4 मिनट जति त गऱ्यो हामीले है।
धेरै बेरसम्म अलिकति होइन, 1 मिनट, 10 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड गर्दै बढाउँदै जाने हो। त्यो मैले अघि भने नि, प्राणायाम गर्ने गुरुहरूले त्यो सासलाई सबै खिचेर बाहिर फालेर आफू मृत
अलिकति के भन्छ ब्रेन माइन्ड भनेको माइन्ड पनि हो, हुन त ब्रेन हो। कस्तो भयो त नि मलाई
यो चाहिँ एकदमै फन्नी भयो होइन, मलाई चाहिँ
अवस्थामा जान्छ।
फन्नी अनि पनि
हँसो मात्रै लागिरहेको थियो।
अब मेरो यो संसारमा काम गरेर मेरो उद्देश्य पुरा भयो, अब म बाँच्नु ठिक छैन भन्ने सोच छ मुन्टामा, अरूलाई पनि चान्स दिएन।
हाँसी हाँसी गर्छ त मलाई फन्नी हो नि भयो नि। ल के हो, कफ हान्दैछ सरले अगाडि है।
अनि त्यसपछि ब्रह्मलीन।
अनि फेरि आज यहाँ टिचर के उयो के अरे टिचर डे होइन आज।
अरू ध्यान सिकेको छ कि छैन? तिमीहरूलाई आउने
सो आज टिचर डे पनि रहेछ है। यसो अलिअलि उतातिर गएर केही देखाइदिउँला है आज।
ध्यान त सिकाएको नि ध्यान
आज के कस्तो हुँदैछ है यो स्कुलमा भनौँ न है, स्कुलमा हाम्रो कलेज भइहाल्यो, हाम्रो त कलेज, अब यिनीहरूको स्कुल बच्चाहरूको स्कुल भइहाल्यो होइन। सो के के हुँदैछ आजको अपडेटहरू होइन, सो त्यो देखाउँछु आजको टिचर डेमा। अनि त्यसपछि हामी घरतिर चलिरहन्छ फेरि है। फेरि म एक्लै कहाँ यहाँ भिडियो बनाएर बसिरहन्छ नि होइन। सो त्यही कारणले जति सक्दो त्यसरी देखाउने हो होइन।
ल त्यसो भएदेखि
अब सकेन भने त के गर्नु त नि होइन।
यो ध्यानको सिक्नलाई चाहिँ के छ भने एउटा मन्त्र
केटाहरू केटीहरू खिचाउँदै बसिरह त तेरिका। हेर न यहाँ, हेर केटा हो, हामी कहाँ छौँ अहिले।
हुन्छ, त्यसलाई पहिला तिमीहरूलाई त्योबाट गरेर के फाइदा हुन्छ भन्ने कुरो पहिला भिडियो सिडियोहरू हेर्नुपर्छ। त्यो सबजनाले
सो गाइस अब त हामी एउटा के हो मन्त्रहरू गर्दैछौँ है, त्यो हेर्नु होला है।
आँखा चिम्लिने, सिधा बस्ने, शरीरलाई खुल्ला गरेर बस्ने, बाँधेर होइन, खुट्टा खप्ट्याएर टाउको पछाडि अड्याएर हुँदैन।
टक्क क्यामेरामा देखाइ देखाएन होइन। सो स्टार्ट। हात कसरी छ?
अनि त्यसपछि आँखा चिम्ल, अनि एउटा शब्द, आफूलाई प्यारो लाग्ने शब्द
आमा।
सम्झ। हो, ठिक छ, सम्झ। बिस्तारै एक सेकेन्डमा मनमा नै यो घाँटीबाट हावा बाहिर आयो कि आएन भन्ने थाहा नपाउने गरी बिस्तारै लामो समयसम्म त्यो मैले साउन्ड निकालेँ, ननिकाल्ने साउन्ड, मुख बन्द गरेर नाकबाट मात्रै सास लिने, नाकबाट मात्रै सास फाल्ने गरी एउटा शब्द एक मिनटमा 5-7 चोटि पुग्ने गरी हातलाई खप्ट्याउने है, दुईटा हात थापेर
तैँले अहिले साँच्चै हेरे मेरो हातको यस्तो नमिठो कुरा खान्छस् कि चेताइराखस् भाइ।
भचर नगर, दायाँ बायाँ नछोइकन। बाहिरको हल्लाले आवाजले हामीलाई डिस्टर्ब गर्दैन। अलिअलि त्यो घाँटीबाट बाहिर आयो आयो भने जस्तो गरेर सम्झिने, एकदम ऱ्यापिडली चाँडो चाँडो गर्ने होइन है, बिस्तारै। आँखा नखोल्ने। कोही बेलामा बाहिर झ्याप्प हेर्दाखेरिमा आँखा उज्यालोले चाहिँ आँखाको ज्योति बिगार्छ, आँखा नखोल्ने।
दुईटा हातलाई आँखा नखोलिकन रगड्ने, पन्जालाई आँखा हातलाई यसरी रगड्ने, तातो बनाउने। अब अनुहारमा आँखामा लगाएर जतासुकै मालिस गर्ने, आँखा नखोलिकन अनुहारलाई मालिस गर्ने, तन्किने गरी आँखा नखोलिकन। अब आँखामाथि लगेर ढाक्ने दुईटा हात, थिच्ने होइन आँखा, आँखा थिच्ने होइन, पन्जाले छेकेर। अनि बिस्तारै हात अगाडि बढाउँदै जाने, अलिकति मात्रै अगाडि लगेर आँखाले बिस्तारै हातमा हेर्ने, बिस्तारै हेर्ने, बिस्तारै अगाडि बढाउँदै जाने, आँखा कुनै पनि।
नचल्न।
अलिअलि जिउ तातेर आयो।
अलिअलि होइन सर, धेरै नै थाहा थियो।
यो भने शरीरमा एनर्जी कति रिजर्भ भयो भन त, हाम्रो एनर्जी कति लस भएको छ।
अहिले we are right के भन्छ त्यसलाई होइन, हामीले त सकिसक्यो है।
हामी साइलेन्ट नभइकन बस्दा हाम्रो शरीरबाट एनर्जी कति गएको छ, शरीर यस्तो तात्ने
होइन कस्तो भयो
लास्ट गर्मी भयो यार दाइ।
बेलासम्म एनर्जी लस। हामीले धेरै काम गर्दाखेरिमा उकालो हिँड्दा दौडिँदा के गर्दा शरीर तात्छ नि, त्यो एनर्जी लस भइरहेको हो।
सरले गोप्रो त देखाएन फेरि है, देखेन भने बर्बाद हुन्छ हामीलाई।
हामीले शरीर एकैछिन साइलेन्ट राख्दाखेरिमा पनि शरीरमा कति एनर्जी रिजर्भ भयो,
ल एकछिन अफ गरिदिन्छु, भरे एकछिनपछि भेट्छु।
त्यो एनर्जी।
त्यसो बाबु ल ल ल ल, आज डिफ्रेन्स हुँदैछ है त हाम्रो स्कुलमा।
दाइ। राख्ने भनेको
दे तेरो आइडी कार्ड they.
केसको लागि भाइ यो
हजुर।
हेलो, तपाईँ भ्लगर हो, मलाई फेमस
आज के छ, के छ आज,
ठिक छ।
गरिदिनु दाइ।
के छ आज हो?
टिचर्स डे।
ल तपाईँ भ्लगर हो।
ल यस्तो हुँदैछ अहिले,
Happy Teachers Day sir. सरले सुन्दैछ।
बच्चाहरूले डह्रो सजाएर राखेको त आज।
हेलो दाइ, तपाईँको च्यानलको नाम के हो भने म सब्सक्राइब
Hitman GRG, Hitman GRG, Hitman.
Hitman.
अँ ल ल अब घरतिर चल्दै सानो पर्छ हो।
लास्टमा चाहिँ ओ जस्तो।
त्यसो भाइहरू के छ?
ठिक छ दाइ, ठिक छ।
हिटम्यान जिआरजी कि हिटम्यान?
हिटम्यान
HITMAN GRG, बुझेन?
बुझेन दाइ,
के
एउटा पेपर लेखेर दिनुभएको भए म सब्सक्राइब गरिदिन्छु घर गएर।
नेटै चलेन क्या?
खै हेरौँ न दाइको।
दाइ, तपाईँको कति सब्सक्राइबर छ?
खै दाइ दिनु त क्यामेरा एकछिन।
600 भयो यार बल्ल।
600।
आज त टिचर डेमा त खतरा हुँदैछ है त। यो त बच्चा दुइटाहरू खेल्दैछ यार त तेरिका। के हो नि यार, दुईजना मात्रै खेल्ने यहाँ? मल्टी ट्यालेन्टहरू हो क्या तिमीहरू यार त है?
हाम्रो भिडियो भइरह।
अँ भिडियो भइरह, खेल खेल।
दाइ युट्युबर हो नि?
ल, हेलो, हामी चेस
दाइ युट्युबर होइन?
अनि
खेलिरहौँ, Hikaru Nakamura versus Magnus Carlsen.
के हो नाम तिम्रो? के अरे नाम?
Magnus Carlsen.
Okay, तिम्रो?
हम म्याग्नस कार्लसनको चेला।
खेल खेल।
बिशप.
यता चाहिँ फुलमाया चल्दैछ है केटा, यता फुलमाया चल्दैछ। रातो रहेछ यता त यार। ल ह्याप्पी टिचर डे।
आऊ आऊ मित्र आऊ।
आउनु हो ल हेलो केटा हो, के छ केटा हो?
Hello guys, welcome to.
यो के हुने यार एकदम यार। ल टिचर डेमा यस्तै भइरह्यो चल्दै। ल बाई बाई बाई, चल्दै सानो पऱ्यो, धेरै बसिरहनु भित्र।
भनेको थिएँ यार, त्यो भिडियो के दामी हो त्यो खिच्यो
ओइ उङ्गलो ए केटी लजाएर बसिरह सबै थियो।
अँ को को थियो त्यहाँ? इलेभेनको
यता चाहिँ अलिकति के भन्छ यार, रमाइलो न रहेछ है यता। यता बहिनीहरू रमाइलो गरिरहेको छ। ओइ ल ल ल, पुरै रातो हो यार,
अँ
कस्तो सिधो भयो त, बोल्नै नसक्यो के।
ल त्यही नै यार।
छैन।
ल गाइस अब घरतिर चल्दै हान्नु पऱ्यो होइन। त्यही नै यार, टिचर डेमा अलिकति बबालै हुँदैछ यहाँ है। धेरै नभए पनि ठिक्कको त भित्र गएको यार, बोल्नै सकेन भने यार त पुरामा होइन, बोल्नै नसकिरहेको म यार। केटाहरू यार त बाहिर यार, उता माथि गएको म है, केटीहरू दोहोरो हेरिदिएर त नसकेको हेर्न त होइन, केटीहरूले हेरेपछि कहाँ सक्छ त नि हेर्न है।
के भएछ?
ल यार त्यही नै हो, अब टक्क लगाएर माथिबाट केटीहरूले हेरेर हाल्दा फेरि है, भनौँ ल माथिबाट केटीहरूले हेरेर आयो फेरि बर्बाद हुन्छ होइन। सो त्यही नै हो यार, अब टक्क लगाएर बाई बाई।
Bye bye.
ल धन्यवाद पनि हानिदिउँ न होइन एकछिन।
त्यो सन्देश नपट्टि गयो है। म त
सन्देश तर एक्लै एक्लै गयो यार त, त्यो यो भएन नि त यार, यो त हामी कुरेर बस्ने अनि त्यो एक्लै एक्लै भागिदिनु त त्यो त भएन नि त यार। आङ्गुलो एङ्गुलो चल्दैछ म त कहाँबाट गयो यस्तो गएको है।
Make some noise guys everyone भन्दै फेरि
अनि यता यता आउनु पऱ्यो यसो यसो भन्छ त मा त।
सो गाइस यहाँ चाहिँ रमाइलो हुँदैछ भन्दै हान्नुपर्छ कि यसो गफसफ त्यहाँ गएर।
डर गर त म
अनि केटीहरूलाई के छ केटीहरूको हालखबर, आमा नाचिदिउँ न त यहाँ ठुमक ठुमक गरेर।
कपिराइट हानिदिन्छ फेरि बर्बाद हुन्छ फेरि यार। भ्यू पनि बवाल आउँछ फेरि। तर मा गएको त मलाई आफ्नो आवाज त आउँदैन आयो कि मलाई
अनि त्यो फुच्चेले हाल्दा किन सोध्यो
के जबरजस्ती देखाउनु गएको भने त म यत्तिकै फेरि।
त्यो फुच्चे थियो नि अलिकति तपाईँहरू भन्यो कि तिमीहरू भने
ए खोइ किन हो त्यो साँझ चाहिँ बवाल बवाल भयो त
केटीहरू फेस चाहिँ कस्तो गोरो साला,
छ दुईजना है फेरि ठिकै हो ठिकै हो।
फेस चाहिँ टार क्या म पहिले चाहिँ निमा क्या
पानी आयो कि आएन त्यही छ यार, बर्बाद फेरि उता गएर पानी भर्न यार 2-3 घन्टामा कुरेर भर्नै लाग्छ यार। मा हिजो दिनभरि बस्यो यार त पानी कुर्न लाग्यो यहाँ ढुङ्गे धारामा।
ढुङ्गे डाँडाको
ठ्याक्क मैले हिजो एउटा स्टोरी हालेको 600 पुगेछ कि सब्सक्राइबर क्या, कति 598 भइसकेको थियो।
ए
अनि मा 2-3वटा ल्वात ल्वातै घट्यो क्या। अनि फेरि यस्तो हुन्छ कि मेरो घटिसिँदै फेरि बढ्छ भन्ने फिक्स मलाई थाहा हुन्छ कि फेरि जहिले यस्तो हुन्छ कि 4-5वटा सब्सक्राइबर यत्तिकै घटिदिइहाल्ने क्या झ्यापझुपै, अनि फेरि बढिहाल्छ क्या।
त्यसो डबल पऱ्यो
अँ अब हुन त कसले कसले सब्सक्राइब गरेको त्यो त मलाई थाहा छैन है, त्यही पनि होइन।
र त के मिल्छ अनि नआउनु रहेछ खासै।
ल केटा खोइ म चलाउँछु ल यसोमा त म चलाउँछु क्या, खिच त खिच।
11 ब्ल्याक।
भिडियो बनाउँदैछ अलि राम्रो राख्न
ल
बन्दैछ कि
दामी आउने रहेछ यार क्यामेरा। गयो यार धेरै उता। यो बन्द भएको के हो? के यति खिचिरहेको छ?
अँ यत्तिकै खिचिरहन्छ। खैले त म चलाउँछु रोक ल यो समात ठिक कता पुगेर
तर प्याडललाई के भएको त नि,
बिग्रियो
त्यसलाई नमिल्ने नि
खेल्न सक्दैन जान्न यो उकालो त्यसो भए
त्यस अलि उस हुन्छ कि, अनि जानु गइहाल्छ नि कस्तो मजाले।
जान्छ।
असला
एकमै चलाउनु तिनमा
ओए के अड्क्यो
प्याडलै यस्तो यस्तो भएको क्या,
अँ ध्वस्तै भइसक्यो कि।
प्याडल बनाउनु ल गाइज, सो आजको भ्लगसँग सम्बन्धित एउटा कुरो गरौँ होइन। आज चाहिँ के के भयो त होइन। सो आज चाहिँ धेरै खासै के होइन, टक्क आज चाहिँ टक्क होइन, आज चाहिँ बबालै भयो क्या हुन त यार। तर आज चाहिँ हिजोभन्दा पनि डिफ्रेन्स छ क्या अलिकति। हिजो कस्तो कस्तो भ्लग हुन्थ्यो भने लाइक के हुन्थ्यो भने यता गयो यतिकै आयो यसो के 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 भ्लग बन्थ्यो है बन्थ्यो, अब छोडिदियो त्यो कुरो है। सो आज चाहिँ बबालै भयो। अनि एउटा मेन त त्यो म भित्र ठ्याक्क क्लासभित्र छिरेको है, आप्पो हल्ला आ ओए भ्लगर आयो भ्लगर रे, म त के गरौँ के गरौँ कि म्या त ए सोरी है म्या म्या भन्ने चाहिँ। सो के गरौँ के गरौँ भयो के, आवाज आयो क्या मेरो है, त्यो त थाहा होइन। सो बोल्न त बोलेको थिएँ तर त्यो आवाजले के, अनि त्यो गीत पनि त्यस्तै गाएको छ फेरि, त्यो आन्टी त्यस्तै नाचे त। सो त्यही नै यार, आज चाहिँ अनि टिचर डे रहेछ। अनि सो सबै टिचर मिस म्याडम सरहरू सबलाई होइन happy teacher day. So vlog ढिलै आए पनि होइन, शुभ रहोस् हजुरहरूको टिचर डे होइन, गुरु पूर्णिमा रहेछ आज। सो त्यही नै हो, लगभग आजै हाल्नुपर्ने हो क्या अरे यो भिडियो त है। अब के गर्नु त नि, त्यस्तै भयो अब कामहरू सामहरू होइन धेरै हुन्छ। फेरि यहाँ पानी पनि आएन, त्यो पानी पनि लिन जान्छ, अलिकति बिजोगै छ है। सो त्यही कारणले आजको भ्लग पनि होइन खासै राम्रो होइन कि राम्रै भयो भनौँ न। अस्ति नको भन्दा नि अहिले त बबाल राम्रो भयो। सो त्यही कारणले खुसी छु म। सो त्यही नै गाइज, अब टक्क लगाएर उतातिर पानी हेर्न जान्छु है। आजको भ्लग यहीँ इन्ड गरिदिउँ। Thank you for watching, यहाँसम्म हेरिदिनु भयो सबजनालाई धन्यवाद है। सो सबै नभए पनि कोही कोही च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है। सो त्यही हो यार, भोलि कस्तो भ्लग आउँला त, सो त्यही कुर्दै बस्नु होला। आजको लागि यति नै, bye bye, see you next video, see you soon, bye bye guys, peace out.